रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङलाई समर्थन गर्दै गीत गाउने गायिका बिन्दा कार्कीलाई आयो धम्की। उनी भन्छिन्, गीत हटाउन दबाब आएको छ, पटक पटक धम्की आएको छ। दर्शकबिन, केही दिन अगाडिदेखि सामाजिक सञ्जाल टिकटक लगायतका प्लेटफर्महरूमा रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ लगायतका चर्चित व्यक्तिहरूलाई समर्थन गर्दै गाइएको गीत भाइरल भएको थियो। विगत लामो समयदेखि लोकसङ्गीत क्षेत्रमा आबद्ध भए तापनि चर्चामा भने आएकी थिएनन्। तर रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ लगायतका चर्चित व्यक्तिहरूलाई समर्थन गर्दै गीत गाएपछि उनी दिन दुई गुणा रात चौगुना भाइरल बन्न पुगिन् र सम्पूर्ण नेपालीहरूको नजरमा परिन्। यति बेला भने उनलाई पटक पटक धम्की आएको बताएकी छन्।
भोलि जनताले जहाँ जे पनि हतियार तिमीहरूसँग भए पनि हात हामीसँग पनि छ, जे छ त्यसैबाट लड्नेछौँ। जय।
देशमा लामो समयदेखि राजनीति गरिरहेका अनुभवी नेताहरू हुँदाहुँदै आलाकाचा राजनीतिज्ञहरूलाई समर्थन गर्ने यस्ताहरूले देश बनाउन सक्छन् भन्दै रवि बालेनहरूलाई खिसीटिउरी गर्दै ओली, प्रचण्ड, देउवा लगायतलाई समर्थन गर्दै गीत गाउन दबाब आएको उनले बताएकी छन्। उनले भनेकी छन्, हामी युवा हो, हामीले युवालाई नै समर्थन गर्दै गीत गाउनुपर्छ। तर मलाई पटक पटक यस्ता धम्कीहरू आएका छन्, जुन धम्कीदेखि म डराउनेवाला छैन। मलाई जस्तो गीत गाउन ठिक लाग्छ म त्यस्तै गीत गाउँछु। कलाकारहरू जहिले पनि सत्यको पक्षमा हुन्छन्। कलाकारले जस्तो देख्छन् त्यस्तै लेख्छन्, जस्तो देख्छन् त्यस्तै गाउँछन्। वास्तवमा यी गायिकाले पनि देशमा घटेको समसामयिक घटनाक्रमलाई आधार र विषयवस्तु बनाएर गाएकी थिइन् उक्त गीतहरू। तर पटक पटक उनलाई गीत हटाउन दबाब आउनुका साथसाथै अब उपरान्त यस्तो गीत नगाउन चेतावनी आएको बताएकी छन्। यसबारेमा तपाईँहरूको धारणा के छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। जीबी राई सहित 19 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता। रवि लामिछाने र छविलाल जोशीको भने आइतबार दर्ता हुने। दर्शकबिन, सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अध्यक्ष गीतेन्द्र बाबु राई सहित 19 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले बिगो दाबी गर्दै पूरक अभियोग अदालतमा पेश गरेको हो। रवि लामिछाने र छविलाल जोशीको मुद्दा भने आइतबार मात्र दर्ता हुने भएको छ।